खुल्ला विश्वविद्यालयका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी गराउन सर्वोच्चको अन्तरिम आदेश। पत्रकार दिलभूषण पाठकसँग अदालतले माग्यो 25,000 धरौटी। कुलिङ पिरियडमा छेलखाडीको छानबिन समितिका लागि सभामुखले मागे दलहरूसँग नाम। रियल मड्रिडको रङ्गशाला सान्टियागो बर्नाब्युमा पुगे प्रधानमन्त्री ओली। दोलखाको गोङ्गर खोलामा लेदोसहितको बाढी। पार्टी बैठक भ्रष्टाचार आरोपमा निलम्बित सांसदले विष वमन गर्ने थलो बनेको कंग्रेस केन्द्रीय सदस्य शिवाकोटीको भनाई। मिटर ब्याज प्रकरणमा कांग्रेस सभापति कामतले वडा अध्यक्षसँग गरे जग्गा फिर्ता गर्ने सहमति। खोल्सीको पानीले गुजारा गरौँला, एडिबीको ऋण चाहिएन भन्दै खानेपानी मन्त्रीलाई हर्क साम्पाङको पत्र। एकता शिशु निकेतनकी छात्रा शालिनको आत्महत्यामा कसैको दुरुत्साहन नरहेको अदालतको ठहर। प्राचार्य सहित 3 शिक्षकलाई सफाई। उपभोक्ता अदालतको लगातारका 3 फैसलाले स्वास्थ्य क्षेत्र तरङ्गित। रासोपाले रूपन्देही 3 उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया आइतबार टुङ्ग्याउने, गृहमन्त्रीको राजीनामाको माग भने कायमै। रामकुमारी झाँक्रीलाई पार्टीबाट निष्कासित गर्नुपर्ने नेताहरूको धारणा, माधव नेपाल भने मौन। 2 कार्यकाल र 70 वर्ष हटाइसकेको महासचिव पोखरेलको दावी, कर्ण थापाको प्रतिरोध। मिटर ब्याजी मन्टु सम्पर्क विहीन पक्राउ गर्न प्रहरीलाई प्रशासनको पत्र। धुम्कीबासमा नवनिर्मित पुलबाट चल्न थाले सवारी साधन। रूपन्देही 3मा उम्मेद्वार तोक्ने जिम्मा जिल्ला समितिलाई दिने राप्रपाको निर्णय। उपभोक्ता अदालतको अवहेलनामा चिकित्सक संघका महासचिवलाई 7 दिनभित्र जवाफ दिन आदेश। नेपाल, भारत र चीनको भाइब्रेटिङ ब्रिज बन्न सक्नुपर्ने माओवादी नेता पुनको भनाई। रुखमा भोट हाल्न नपाउने क्रियाशील सदस्य किन चाहियो, मलामी जान मात्रै भन्दै कंग्रेस बैठकमा केन्द्रीय सदस्य सीता गुरुङको आक्रोश। कांग्रेस केन्द्रीय समिति र आम चुनावमा 40 वर्ष मुनिका 20% अनिवार्य गर्न उर्मिला थपलियाको भनाई। कलकतिया बालीकी पात्र अंशा सदाको मृत्यु प्रकरणमा कुनै शंकास्पद विषय फेला नपरेको प्रहरीको भनाई। इँटा बोकेरै एसीमा 4 जीपीए ल्याउने छात्रालाई एमबिबिएससम्म भाटभटेनीका मिनबहादुर गुरुङले पढाउने। 10 दिनमा 2 पटकसम्म बढ्यो अन्डाको भाउ। चोभार गल्छीका चट्टानहरू हटाउने कुनै तयारी नभएको सहरी विकास मन्त्रालयको भनाई। सहायक रथी रोशन खड्का र मेजर बोधराज कार्की बर्खास्त, 2.25 करोड भ्रष्टाचार भएको ठहर। हो हल्लाले केही हुँदैन, न्यू रोडका सडकमा पार्किङ गर्न पाइँदैन भन्छन् काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे। 10 ठूला वाणिज्य बैंकको बाह्य लेखा परीक्षण गर्ने बाटो खुल्यो। सुनमा उपभोक्तामाथि तेह्रो कर, एक महिनादेखिको आन्दोलन, सरकारले सुन्दैन। गायिका एलिना चौहानमाथि गाली गलोच प्रकरणमा राई विरुद्ध 3 दिन म्याद थप। पहिलो पटक स्वदेशी लगानीमा बन्यो 3600 किलोमिटर क्षमताको हवाई इन्धन डिपो। यो वर्ष 60,000 भन्दा बढीमा डेङ्गु संक्रमण हुन सक्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आकलन। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनः लेखन जरुरी नभएको सचिव घिमिरेको भनाई। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिद्वारा नेपाल औषधि लिमिटेडको अनुगमन। निजी एयरलाइन्सका दक्ष व्यक्तिलाई प्राधिकरणको नेतृत्वमा ल्याउनु पर्ने विज्ञको जोड। चालु आर्थिक वर्ष सकिनै लागो विकास बजेट आधा पनि खर्च भएन। बैंकको लाइसेन्समाथि गभर्नरको प्रश्न। एन्फा U16 youth लिगमा 19 खेल, 3 स्टारको सहभागिता नहुने। बन्दीपुर केबल कारले पायो आइपिओको अनुमति। सेयर बजारले नागो 2700, फाइनेन्समा फर्कियो आकर्षण। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा जित्नै पर्ने दबावमा नेपाल र उज्बेकिस्तान। ACC U16 east zone कपमा उपाधिका लागि नेपाल र सिङ्गापुर भिड्ने। एनपिएलको साबिक विजेता जनकपुरले रिटेन गर्यो 7 खेलाडी। भारतको हिमाचल प्रदेशमा भारी वर्षा, 30 जनाको मृत्यु, 34 जना बेपत्ता। भियतनामसँग ट्रम्पले गरे व्यापार सम्झौताको घोषणा। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण 64 जनाको मृत्यु। लिभरपुलका फरवार्ड जोटाको कार दुर्घटनामा निधन। पेन्टागन गुप्तचरको प्रतिवेदनले भन्यो इरानको आणविक कार्यक्रम 2 वर्षपछि धकेलियो। र स्वास्थ्य सम्बन्धी जानकारीमा पेट सफा गर्न बिहान पानीमा मिसाएर पिउनुहोस् यी 5 चिज लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 20 गते शुक्रबार, इस्वीसम्म जुलाई 4 2025। आज असार शुक्ल पक्ष नवमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। खुला विश्वविद्यालयका विद्यार्थीलाई लाइसेन्स परीक्षामा सहभागी गराउन सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले खुला विश्वविद्यालयबाट एलएलबी उत्तीर्ण भएका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी गराउन अन्तरिम आदेश जारी गरेको छ। बार काउन्सिलले खुला विश्वविद्यालयका विद्यार्थीहरूले लाइसेन्स परीक्षाको फारम भर्न नपाउने गरी सूचना निकालेको थियो।
अधिवक्ता लाइसेन्स परीक्षाका लागि फारम भर्ने समय 21 असारसम्म छ। फारम भर्न नपाएपछि विद्यार्थीहरू सर्वोच्च अदालत पुगेका थिए। न्यायाधीश कुमार रेग्मी र तिल प्रसाद श्रेष्ठको इजलासले फारम भर्न र परीक्षामा सहभागी हुनबाट वञ्चित नगर्न आदेश गरेको हो। धेरै दौडधुप गरेर फारम भर्न पाउने भएका छौँ। अदालतको आदेशपछि फारम भर्न पाउने भएका विद्यार्थी नरेन्द्र सिजापतिले भने। यसअघि विद्यार्थीले खुला विश्वविद्यालयका कुलपति एवं शिक्षा मन्त्री रघुजी पन्त लगायत सबै निकायमा पुगेर ध्यानाकर्षण पत्र दिएका थिए। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा छाड्न अदालतले आदेश जारी गरेको छ। साइबर अपराध गरेको आरोपमा मुद्दा दायर भएसँगै पाठक बिहिबार जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। न्यायाधीश खेमराज भट्टराईको इजलासमा बिहिबारै उहाँ विरुद्ध थुनछेक बहस भएको थियो। बहसपछि इजलासले 25,000 धरौटी माग गर्ने आदेश गरेको हो। युट्युब मार्फत घृणा र देश फैलाएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले पाठक विरुद्ध 16 असारमा मुद्दा दायर गरेको थियो। प्रहरीले पक्राउ पर्ची जारी गरेर पाठकमाथि अनुसन्धान अगाडि बढाउन खोजेको थियो। उच्च अदालतले 5 असारमा पक्राउ नगर्नु भनी आदेश गरेपछि प्रहरीले उहाँलाई पक्राउ गरेको थिएन। पक्राउ नगरी प्रहरीले उहाँ विरुद्ध मुद्दा दायर गरेको हो। हिल्टन होटलसँग सम्बन्धित भिडियोमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरलाई जोडेको भन्दै उहाँ विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड सम्बन्धीको व्यवस्था तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्ने बारे सभामुख देवराज घिमिरेले प्रमुख दलहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बिहिबार अपराह्न सभामुख घिमिरेले एमाले मुख्य सचेतक महेश कुमार बर्तौला, कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग छलफल गर्नुभएको हो। उपसभामुख इन्दिरा राणा पनि छलफल कार्यक्रममा सहभागी रहनु भएको थियो। सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम समिति गठन गर्न प्रस्ताव गर्नुभएको छ। समितिको टीओआर र समयावधि तथा सदस्यको नामावलीबारे प्रस्ताव गर्न उहाँले दलहरूसँग माग गर्नुभएको छ। प्रमुख दलहरूले संसदीय छानबिन समिति गठन गर्न नै उपयुक्त हुने सुझाव दिएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको छ। उहाँहरूले विधिको व्यवस्था तोडमोड गरिएको विषय व्यवस्थापिकाको भएकाले सरकारको धारणा माग गर्न आवश्यक नभएको बताउनु भएको थियो। तीनवटै प्रमुख दलका नेताहरूले आफ्नो दलसँग छलफल गरेर सभामुखलाई जानकारी गराउने बताएका छन्। आगामी असार 23 गते बस्ने प्रतिनिधि सभाको बैठक अगावै दलहरूबीच समझदारी गरेर कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामा समितिको प्रस्ताव गर्ने दलहरूबीच सहमति भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले बुधबार बसेको समितिको बैठकका निर्णयबारे मौखिक जानकारी गराए पनि औपचारिक जानकारी नआएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। स्पेन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको महारथी क्लब रियल मड्रिडको घरेलु मैदान सान्टियागो पुग्नु भएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पोद्रो मार्टिन दे मेगेनले स्वागत सहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराउनु भएको थियो। मेगेनले क्लबको लामो इतिहास, सफलताका यात्रा र भविष्यका योजनाबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको छ। सो क्रममा स्पेनका लागि नेपाली राजदूत शालिन नेपाल लगायतका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। यसअघि प्रधानमन्त्री ओलीले स्पेन भ्रमणको जानकारी संसदमा गराउँदा आफूले रियल मड्रिडका अधिकारीहरूलाई भेट्ने जानकारी दिनुभएको थियो। सान्टियागो पुगेर उहाँले केपी ओली लेखिएको जर्सी पनि फहराउनु भएको छ। स्पेनी महारथी फुटबल क्लबका रूपमा चिनिने रियल मड्रिड सन् 1902मा स्थापना भएको हो। रियल मड्रिडले कीर्तिमानी 15 पटक युरोपियन च्याम्पियन्स लिगको उपाधि जितेको छ। मड्रिडको घरेलु मैदान सान्टियागो बर्नबाउ सन् 1947देखि प्रयोगमा आएको हो। यसलाई पछिल्लो समय आधुनिक प्रविधियुक्त बहुउपयोगी रङ्गशालाका रूपमा पुनर्निर्माण गरिएको छ। 800 मिलियन युरो लागतमा पुनर्निर्मित उक्त रङ्गशालामा railing, pitch, 360 degree LED screen, प्रतिकूल मौसममा पनि खेल सञ्चालन गर्न मिल्ने छाता संरचना, कन्सर्ट, ई स्पोर्ट प्रदर्शनी लगायतका बहुउद्देश्य सुविधाहरू छन्। पुनर्निर्माणका क्रममा कोभिड महामारीका बेला उक्त रङ्गशालालाई अस्थायी अस्पतालको रूपमा समेत प्रयोग गरिएको थियो। 2030 को फिफा विश्वकपको सम्भावित फाइनल खेल यही रङ्गशालामा हुने अपेक्षा गरिएको छ। दोलखाको बिगु गाउँपालिका 1मा रहेको गोङ्गर खोलामा लेदो सहितको बाढी आएको छ। बिहिबार दिउँसो परेको वर्षापछि गोङ्गर खोलामा बाढी आएको। बाढीका कारण तामाकोशी नदीको बहाव अत्याधिक बढेकाले तामाकोशी आसपास बसोबास गर्ने सम्पूर्णलाई सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी ज्ञानबहादुर महतोका अनुसार अहिलेसम्म त्यस्तो कुनै मानवीय क्षति भएको छैन। बाढी बढेर आएपछि हामीले उक्त क्षेत्रमा स्थानीयहरूलाई सतर्क भने गराएका छौँ, डीएसपी महतोले भन्नुभयो। गोङ्गर खोलाको माथिल्लो क्षेत्रमा पहिरो गएर लेदो सहितको बाढी आएको हुन सक्ने स्थानीयले बताएका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले केन्द्रीय समितिको बैठकमा भ्रष्टाचार आरोपितहरूले विष वमन गर्दा अरू ठुलो ठुलो हेर्ने अवस्था आएको बताउनु भएको छ। शिवाकोटीले पूर्व मन्त्री मोहन बस्नेतप्रति संकेत गर्दै भ्रष्टाचारको मुद्दाको आरोपित भएर संसदले निलम्बन गरेका व्यक्ति पार्टीको भूमिकाबाट अलग बसेर पार्टीलाई थप रक्षात्मक हुनुपर्ने जिकिर गर्नुभएको छ। पार्टीबाट अलग बसेर बस्नुको साटो केन्द्रीय समितिमा थप समय लिएर तथ्यहीन बोलेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री र स्वयं पार्टी सभापति, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरू र विशेष गरी पार्टीका महामन्त्री विरुद्ध बेसममन गर्दा त्यसलाई टुलु टुलु हेरेर हामीले कस्तो नजिर स्थापित गर्न खोजेका हौं, केन्द्रीय समिति बैठकमा शिवाकोटीले भन्नुभयो। कंग्रेसमा मर्यादा, अनुशासन, पदीय गरिमा भन्ने कुरा हुन्छ कि हुँदैन सभापतिज्यू भनेर उहाँले प्रश्न गर्नुभएको छ। पूर्व मन्त्री बस्नेत बुधबारको बैठकमा मुख्य गरी महामन्त्री गगन थापाप्रति निकै आक्रामक देखिनु भएको थियो। आफूलाई अख्तियारले मुद्दा चलाउनमा महामन्त्री थापाको पनि भूमिका रहेको आशय व्यक्त गर्दै कोही पनि सग्लो नभएको पनि उहाँले बताउनु भएको थियो। मिटर ब्याज आरोपित नेपाली कंग्रेसका कटहरी गाउँपालिका सभापति रामकुमार कामतले वडा अध्यक्षलाई जग्गा फिर्ता गर्ने सहमति गरेका छन्। कटहरी गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका मिटर ब्याजी आरोपित रामकुमारबाट ठगिएको भन्दै कटहरी गाउँपालिका 3 का वडा अध्यक्ष जदुलाल कामतले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएका थिए। उजुरी परेको समाचार सार्वजनिक भएपछि असार 16 गते रामकुमारले जदुलाललाई जग्गा फिर्ता गर्ने कागजी सहमति गरेका हुन्। जदुलालले जग्गा खरिदका लागि रामकुमारसँग 21 लाख रुपियाँ 2074 सालमा ऋण लिएका थिए। सो ऋणको सामा ब्याज गरी उनले 35.5 लाख रुपियाँ बुझाइसकेको दावी गरेका छन्। तर ऋण लिँदा राखेको धरौटी बापतको जग्गा फिर्ता नगरेको उनको गुनासो छ। कटहरी गाउँपालिका 3 को कार्यालयमा भएको सहमति कागजमा राजकुमारले धरौटी बापत लिएको मध्ये किता नम्बर 890 को 169.30 वर्गमिटर जग्गा फिर्ता गर्ने सहमति भएको छ। उक्त जग्गामा हरि कामत बसेका छन्। हरिले जदुलालसँग जग्गा किनेका थिए। रामकुमारले ब्याज बापत लिएको रकम मध्ये 4 लाख रुपियाँ रकम फिर्ता गर्ने पनि कागज गरेका छन्। उक्त कागज वडा कार्यालयले प्रमाणीकरण गरेको छ। उक्त कागजको साक्षीको रूपमा विराटनगर महानगरपालिका 8 का अभिषेक गिरी छन्। विवादास्पद छविका गिरी शरीर बन्धक तथा अपहरण मुद्दामा कैद भुक्तान गरी छुटेका व्यक्ति हुन्। कंग्रेसको राजनीतिमा सक्रिय गिरी मिटर ब्याज आरोपी कामत निकट मानिन्छन्। रामकुमारले पहिले जग्गा फिर्ता गर्नका लागि थप 23 लाख मागिरहेका थिए, तर विवाद बाहिरिएपछि आफूले लिएको मध्ये 4 लाख रुपियाँ नगद फिर्ता गर्न राजी भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सक्कली र नक्कली समाजवादी छुट्याउन मुस्किल भएको बताउनु भएको छ। बिहिबार समाजवादी दर्शनको रूपरेखा पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले पुँजीवाद व्यक्तिवादमा र समाजवाद सामूहिकतामा आधारित दर्शन भए पनि यसको व्यावहारिक प्रयोग निकै ठूलो अन्तर्विरोध देखिएको बताउनुभयो। समाजवाद भन्ने र प्रयोग गर्नेको बीचमा निकै ठूलो अन्तर्विरोध देखिएको उहाँले बताउनु भएको छ। अहिले समाजवाद त सामन्त, दलाल, नोकरशाह, पुँजीवादी सबैले प्रयोग गरिरहेका छन्। उहाँले भन्नुभयो, शब्द लोकप्रिय भएकाले आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न सजिलो हुन्छ भनेर व्यवहारमा व्यक्तिवादी स्वार्थ पूरा गर्ने प्रचलन फेसन देखिएको उहाँले बताउनु भएको छ। आजभोलि वैज्ञानिक समाजवादको प्रयोग पनि सबै खाले अवसरवादी र पुँजीवादीहरूले गरिरहेको उहाँले जिकिर गर्नुभएको छ। सक्कली र नक्कली समाजवादी छुट्याउन निकै जटिल र चुनौतीपूर्ण अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। कसैले पनि समाजवाद तत्काल आइहालो नभनेको र समाजवादको चरणमा प्रवेश गरेका छौँ मात्रै आफूहरूले भनेको उहाँले बताउनु भएको छ। समाजवाद तत्काल कायम हुन सक्ने अवस्था नभएरै संविधानमा समाजवाद उन्मुख शब्द उल्लेख गरिएको उहाँले तर्क गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले संघीयता सामूहिकताको अभ्यास गर्न समाजवादको भुँडो भएको व्याख्या गर्नुभयो। साथै प्रचण्डले माओवादीले युद्धकालीन समयमा भन्ने गरेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाको अभ्यास अहिले नेपालमा भइरहेको आरोप लगाउनु भएको छ। अहिले जे भइरहेको देखिन्छ, समितिका प्रतिवेदनमाथि भइरहेका छेलखाडीहरू यस्तै हो, देखाउँदा खसीको टाउको देखाइएको छ, भित्रभित्रै कुकुरको मासु बेचिएको छ उहाँले भन्नुभयो। सरकारले भ्रष्टहरूलाई संरक्षण गरिरहेको र दलाल पुँजीवादको स्वार्थ अनुरूप काम गरिरहेको पनि उहाँले बताउनुभयो। म सबैलाई आग्रह गर्न चाहन्छु, कसले दलाल पुँजीवाद विरुद्ध लडिरहेको छ र कसले उनीहरूको स्वार्थ अनुरूप काम गरिरहेको छ बुझ्नुहोस्। उहाँले भन्नुभयो, तपाईँहरूले फरक छुट्याउनु पर्छ, किनकि समाजवाद प्राप्तिको लडाईँ सामान्य छैन। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले एसियाली डेभलपमेन्ट बैंक एडिबीबाट ऋण लिएर सप्तकोशी नदीबाट धारामा खानेपानी नल्याउने बताउनु भएको छ। बिहिबार खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउँदै उहाँले एडिबीको ऋणमा सप्तकोशीको पानी नल्याउने बताउनु भएको हो। मेयर साम्पाङले राष्ट्रिय आम्दानीबाट मात्र खर्च गर्न सकेमा योजना अगाडि बढाउन आग्रह गर्नुभयो। विदेशी ऋणको भारी बोकाउनु देशको हितमा नहुने भन्दै उहाँले पठाएको पत्रको बोधार्थ प्रधानमन्त्री कार्यालयलाई पनि दिएको छ। सप्तकोशीबाट धरानमा खानेपानी ल्याउनका लागि आर्थिक वर्ष 2082-83 का लागि संघीय सरकारले 4 करोड बजेट विनियोजन गरेको छ। बाँकी रकम एडिबीबाट ल्याउने योजना रहेको सुनेको बताउँदै उहाँले देशलाई विदेशी ऋणको भारी बोकाउन नहुने उल्लेख गर्नुभएको छ। धरानमा एडिबीकै योजनामा भूमिगत खानेपानी आयोजना पनि सञ्चालन भएको थियो। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्रै अगाडि बढाउनुहोला उहाँले भन्नुभयो। अन्यथा हामी आफ्नै खोला खोल्सीको पानी जोडेर गुजारा गरौँला भनी जानकारी गराउँछौँ।
चितवनको एकता शिशु निकेतनमा 2080 फागुन 12मा आत्महत्या गरेकी छात्रा शालिन पोखरेलको आत्महत्या दुरुत्साहनको अभियोग लागेका प्राचार्यसहित 3 शिक्षकले सफाई पाएका छन्। विद्यालयको छात्रावासमा बसेर पढ्दै आएकी बालिका पोखरेलले गरेको आत्महत्यामा विद्यालयका प्राचार्य, होस्टेल वार्डेन र शिक्षकको कुनै भूमिका नरहेको, आत्महत्या दुरुत्साहनको अभियोग पुष्टि नहुने भन्दै जिल्ला अदालत चितवनले 3 शिक्षकलाई सफाई दिएको हो। सफाई पाउनेमा प्राचार्य बालहरि देवकोटा र 2 शिक्षक किरण बहादुर अधिकारी र किरण प्रसाद शर्मा छन्। 2081 चैत्र 4 गते नै फैसला भए पनि पूर्णपाठ भने केही दिन अघि मात्र आएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश ध्रुवकुमार ढकालको एकल इजलासले गरेको फैसलामा मृतक 15 वर्षकी बालिका पोखरेलका बाबु दिपेन्द्र पोखरेल र उनी पक्षका कानुन व्यवसायीले बलात्कारपछि हत्याको आरोप शङ्काको आधारमा लगाइएको भनिएको छ भने जिल्ला सरकारी वकिल कार्यालयले लगाएको अभियोजन आत्महत्याको दुरुत्साहन पुष्टि हुने कुनै स्वतन्त्र प्रमाण नभएको भन्दै सफाई दिने फैसला गरिएको छ। चितवनको रत्ननगर नगरपालिकाको 10मा रहेको एकता शिशु निकेतनमा 2080 फागुन 12 गते 15 वर्षकी विद्यार्थी शालिन पोखरेल झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। विद्यालयको होस्टेलमा बस्दै आएकी ती बालिकाका परिवारले शिक्षकहरूले जबरजस्ती करणेपछि हत्या गरेको आरोप लगाएर नारा जुलुस समेत गरेका थिए। चितवनको प्रहरीले विद्यालयका प्राचार्य सहितका शिक्षकहरूलाई बलात्कारको अभियोगमा जारी लिन नमानेको आरोपमा काठमाडौँमा समेत नारा जुलुस तथा प्रदर्शन तथा पत्रकार सम्मेलन भएको थियो। चितवनको भरतपुर अस्पतालमा पोस्टमार्टम गर्दा विश्वसनीय नहुने भन्दै पोखरेलका परिवारले काठमाडौँको टिचिङ अस्पतालमा बालिकाको शव लगेर पोस्टमार्टम गरेका थिए। उनीहरूले अन्तिमसम्म पनि विद्यालयका प्राचार्य, होस्टेल वार्डेन र बालिकाका कक्षा शिक्षकले हत्या गरेको आरोप लगाए। लामो दबाव र रस्साकसीपछि बाबु दिपेन्द्र पोखरेलले बलात्कारपछि हत्याको अभियोगसहित जाहेरी दिएका थिए। उपभोक्ता अदालतको फैसलाले स्वास्थ्य क्षेत्रमा तरङ्ग उत्पन्न गराएको छ। उपचार प्रक्रियामा भएको लापरवाहीका कारण बिरामीको ज्यान गएको तथा पीडित परिवारलाई थप मर्का परेको भन्दै परेका उजुरीमाथि अदालतले चिकित्सक तथा अस्पतालहरूलाई करोडौं क्षतिपूर्ति तिराउने फैसला गरेपछि चिकित्सकहरूले विरोध जनाएका छन्। उपभोक्ता अदालतका यी फैसलाले अस्पताल र चिकित्सकहरूलाई हतोत्साहित बनाएको नेपाल चिकित्सक संघको दावी रहेको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले यसप्रति विज्ञप्ति नै जारी गरेर विरोध जनाउनु भएको छ। वरिष्ठ अधिवक्ता नारायण घिमिरेले नेपाल चिकित्सक संघको विरोध वर्तमान कानुनी व्यवस्था र स्थापित अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको बताउनु भएको छ। शुल्क तिरेर लिइने कुनै पनि सेवा उपभोक्ता अधिकारको विषय हुनु एक विश्वव्यापी सिद्धान्त हो र यसमा चिकित्सा सेवा पनि पर्ने उहाँको तर्क छ। नेपालको उपभोक्ता संरक्षण ऐन 2075ले यस विषयलाई स्पष्ट रूपमा सम्बोधन गरेको छ। ऐनको दफा 2 दमा सेवाको परिभाषाभित्र कानुनी र इन्जिनियरिङ सेवा जस्तै चिकित्सा सेवालाई पनि स्पष्टसँग समावेश गरिएको छ। त्यसैले चिकित्सा सेवालाई कानुनी रूपमै उपभोक्ता संरक्षणको दायराभित्र राखिएको वरिष्ठ अधिवक्ता घिमिरे बताउनुहुन्छ। चिकित्सा सेवा लिने क्रममा लापरवाही भई मर्का परेमा नागरिकले उपभोक्ता अदालतमा न्यायका लागि कानुनी उपचार खोज्न पाउनु उनीहरूको अधिकार भएको उहाँको तर्क छ। भारत, युरोप, अमेरिका लगायत विश्वका सबै मुलुकमा चिकित्सकहरूको लापरवाहीका कारण पीडित व्यक्तिले कानुनी उपचार खोज्न उपभोक्ता अदालत जाने गरेको उहाँको जिकिर छ। उपभोक्ता अदालत र नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकार फरक भएकाले एउटाको अस्तित्वले अर्कोलाई विस्थापित गर्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न रूपन्देही 3मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वारको छनौट विधि आगामी आइतबारको सचिवालय बैठकबाट टुङ्ग्याउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टी महामन्त्री कविन्द्र बोर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँले उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि व्यापक छलफल भएको पनि स्पष्ट पार्नुभयो। बैठकमा प्राप्त सुझावका आधारमा उम्मेद्वार छनौट कार्यविधि टुङ्ग्याउने उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग कायम राख्न निर्णय पनि गरेको छ। साथै उहाँले बैठकले छानबिन प्रक्रियालाई निष्पक्ष र विश्वसनीय बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान पुनः दोहोर्याएको बताउनु भएको छ। बैठकले संसदको राज्य व्यवस्था समितिबाट पारित संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रक्रियामा भएको हेरफेरलाई बदमासीपूर्ण र संसदको सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको पनि टिप्पणी गरेको छ। पार्टीले विधेयकको कुलिङ अफ पिरियडमा गरिएको हेरफेरप्रति आपत्ति जनाउँदै सो प्रक्रियामा संलग्नहरूमाथि छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न संसदीय छानबिन समिति गठनको माग समेत गरेको छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले अध्यक्ष माधव नेपाल विरुद्ध दिएको विस्फोटक अभिव्यक्तिले प्रवेश पाएको छ। बैठकमा अधिकांश नेताले झाँक्रीले बोल्नै नहुने कुरा बोलेको भन्दै पार्टीबाट निकाल्नु पर्ने नेतृत्वलाई दबाब दिएको स्रोतले बताएको छ। पार्टी निकट युवाको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रममा झाँक्रीले सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने बताउनु भएको थियो। नेकपा यसकी उपाध्यक्ष जयन्ती कुमारी राईले झाँक्रीले बोलेको कुरालाई लिएर प्राय सबै नेताले आपत्ति जनाएको बताउनु भएको छ। अधिकांशले अक्षम्य अभिव्यक्ति दिएको भन्दै कडा कारवाही गरेर जानुपर्ने कुरा उठाउनुभयो। थप निर्णय त बैठकले गर्ला उहाँले भन्नुभयो। त्यस दिन कार्यक्रममै रहेका मेटमणि चौधरीले झाँक्रीले बोलेका धेरै कुरा सामाजिक सञ्जालमै भिडियो आइसकेको ब्रिफिङ गर्नुभएको थियो। अध्यक्ष माधव नेपालले भने राजनैतिक विषयमा कुरा गरेको तर यो विषयमा केही नबोलेको सहभागी एक नेताले जानकारी दिएका छन्। बैठकमा पतञ्जलि प्रकरणमा अध्यक्षमाथिको मुद्दा, पछिल्लो राजनैतिक अवस्थाका साथै पार्टीका आन्तरिक विषयमा उपाध्यक्ष धर्मनाथ शाह, राजेन्द्र राई लगायतले बोलेका थिए। महासचिव घनश्याम भूषालको स्वास्थ्य समस्याका कारण देखाउँदै बिहिबारको बैठक स्थगित गरिएको छ। सचिवालय बैठक आइतबार 22 गतेलाई बोलाइएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणाले यतिखेर पार्टीमा तरङ्ग ल्याएको छ। भण्डारी आगामी महाधिवेशनबाट नेतृत्व हत्याउने रणनीतिसहित अगाडि बढेको बुझाइसहित संस्थापन पक्षका नेता असन्तुष्ट सुनिन थालेका छन्। भण्डारीको सक्रियतासँगै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित केही नेताले दुई कार्यकालको व्यवस्था र 70 वर्षीय उमेर हदको कुरा बहसमा ल्याएका छन्। नेतृत्वबारे भइरहेको बहस रोक्न निर्देशन दिएका महासचिव शङ्कर पोखरेलले भ्रम र वास्तविकता भन्दै दुई वर्षीय कार्यकाल र उमेर हद दुवै सर्वसहमत रूपमा हटाइसकेको दावी गर्नुहुन्छ। विधान महाधिवेशनमा पारित विधान र राष्ट्रिय महाधिवेशन पश्चात प्रकाशित विधानमा देखिएको अन्तरलाई आधार बनाएर विधानमा छलछाम भनेर प्रचार गर्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। पोखरेलले भन्नुभयो, जबकि राष्ट्रिय महाधिवेशन अघि बसेको केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनबाट पारित विधानसभा संशोधन गर्ने प्रस्ताव राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने सर्वसहमत निर्णय गरेको थियो। उक्त निर्णय प्रस्तावलाई महाधिवेशनमा प्रस्तुत गरी सर्वसम्मत रूपमा पारित गरिएको थियो। त्यसमा केन्द्रीय कमिटिको आकार बढाउने र दुई कार्यकालको व्यवस्था हटाउने कुरा प्रमुख प्रस्तावका रूपमा आएको थियो। सोही संशोधित विधानको व्यवस्था अनुरूप डाक्टर पुष्प कणेल तेस्रो कार्यकालका लागि लेखा आयोगको अध्यक्षतामा निर्वाचित भएको उहाँले उल्लेख गर्नुभएको छ। 70 वर्ष उमेर हदको विषय भने पार्टी प्रवेशलाई व्यवस्थापन गर्ने सन्दर्भमा सचिवालयको निर्णय प्रस्ताव मार्फत केन्द्रीय कमिटिबाट हटाएको पोखरेलको स्पष्टीकरण छ। महासचिवको यस्तो दावी आएपछि भण्डारी निकटका स्थायी कमिटी सदस्य कर्ण थापाले विधानबारे तर्क कुतर्क गरिएको भन्दै तथ्यमा उभिएर बहस गर्न चुनौती दिनुभएको छ। उहाँले छापिएका 3 विधान फेसबुकमा राख्दै लेख्नु भएको छ, विधान निर्माण र संशोधनको सर्वोच्च निकाय विधान महाधिवेशन नै हो। विधान राजनीतिक प्रतिवेदन र संगठनात्मक प्रस्तावबाट निर्देशित हुन्छ भन्नेमा त कहीँ विवाद नै छैन। विराटनगरका मिटर ब्याजी सञ्जय प्रसाद रौनियार उर्फ मन्टु सम्पर्कविहीन भएपछि जिल्ला प्रशासन कार्यालय मोरङले उनलाई तत्काल जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउन प्रहरीलाई पत्राचार गरेको छ। मन्टु विरुद्ध 20 जना पीडितले उजुरी दिएपछि प्रशासनले छलफलका लागि बोलाएको थियो, तर उनी छलफलमा नआइकन मोबाइल अफ गरेर बसेकाले बिहिबार प्रहरीलाई प्रशासनले पत्राचार गरेको हो। उनी यसअघि बिरामी भएको बहाना बनाएर छलफलबाट भागेका थिए। मन्टु यसअघि पनि ठगी र आपराधिक लाभको मुद्दामा 16 महिना जेल बसेका थिए। जेलमा रहँदा उनले 17 जना पीडितको जग्गा फिर्ता गर्ने सहमति गरेका थिए। सोही अनुसार जग्गा फिर्ता पनि भयो। पछि 2079 जेठमा जिल्ला अदालतबाट उनले सफाई पाए। तर जेलबाट छुटेको 2 वर्षपछि उनले पुरानै पीडितलाई फिर्ता गरेको जग्गाको पैसा दिनुपर्छ भन्दै हुलाक मार्फत पत्र पठाएर फेरि आतंकित बनाउन थालेका छन्। यही कारण 20 जना पीडितले पुनः जिल्ला प्रशासन कार्यालय मोरङमा सामूहिक उजुरी दिएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास स्थित विनय त्रिवेणी खोलामाथि नवनिर्मित 245 मिटर लामो पुलबाट सवारी साधन सञ्चालनमा ल्याइएको छ। बिहिबार बिहान करिब 11 बजेदेखि उक्त पुलबाट गाडी चलाइएको नारायणगढ बुटवल सडक योजनाले जनाएको छ। उक्त स्थानको पुल यसअघि बढी भारका कारण भाँचिएको थियो र नयाँ पुल निर्माण गरी सञ्चालनमा ल्याइएको थियो। पुरानो पुल क्षतिपछि त्यहाँबाट सवारी आगमन बन्द भएको थियो। सडक डिभिजन भरतपुरले अस्थायी डाइभर्सन बनाएर गाडी सञ्चालनमा ल्याएको थियो, तर वर्षासँगै खोलामा आएको बहाव बढेका बेला 9 पटकसम्म डाइभर्सन बगाएको थियो। यात्रा निकै कष्टकर बनेको थियो भने जोखिम पनि बढिरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 को उपनिर्वाचनको उम्मेद्वार तोक्ने जिम्मा जिल्ला समितिलाई दिएको छ। वरिष्ठ नेता ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति समेत गठन गरेको छ। समितिमा निरञ्जन थापा, प्रदीप उदय, तहिर अली सदस्य रहेका छन्। पार्टी स्रोतका अनुसार स्वर्गीय बोहराकै परिवारका सदस्यलाई उम्मेद्वारमा प्रमुख प्राथमिकता दिइनेछ। स्वर्गीय बोहराका दुई श्रीमतीका तर्फबाट दुई छोराहरू क्रमशः गौरव र प्रज्वल अनि नातिनी स्वाति थापा उम्मेद्वारका आकांक्षी छन्। स्वाति पार्टी केन्द्रीय सदस्य पनि हुन्। जेठी श्रीमती मन्जुतर्फका छोरा गौरव बुद्ध एयरमा पाइलट छन्। बोहराकी कान्छी श्रीमती उन्नतिपट्टिका छोरा प्रज्वल IT engineer हुन्। अमेरिकाको नागरिकता त्यागेर गएको निर्वाचनमा बुबालाई सघाउन आएदेखि उनी यतै बसेका छन्। प्रज्वल राप्रपाभित्र पनि सक्रिय छन्। निर्वाचनपछि बिरामी अवस्थामा रहेका बुबालाई बोलाइने कार्यक्रममा प्रज्वल जाने गरेका थिए। राप्रपाकी केन्द्रीय सदस्य समेत रहेकी स्वाति पनि हजुरबुबाको चुनावी अभियानमा निकै खटिएकी थिइन्। उनी पार्टीका हरेक कार्यक्रममा सक्रिय सहभागिता जनाएकी थिइन्। अमेरिकामा अध्ययन गरेर फर्केकी स्वातिले सामाजिक क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेकी छन्। उच्च अदालत पाटनले नेपाल चिकित्सक संघका महासचिव डाक्टर सञ्जीव तिवारीलाई 7 दिनभित्र उपस्थित हुन आदेश दिएको छ। न्यायाधीशद्वय श्यामकुमार भट्टराई र हेमन्त रावलको संयुक्त इजलासले उपभोक्ता हित संरक्षण मञ्चले दायर गरेको निवेदनमा कारण देखाउ आदेश जारी गरेको हो। डाक्टर तिवारीलाई 7 दिनभित्र अदालतमा आफै उपस्थित भई अवहेलनाको कसुरमा सजाय किन गर्नु नपर्ने हो भन्ने कारण र प्रमाणहरू पेश गर्न आदेश जारी गरेको हो। उपभोक्ता अदालतले अस्पताल र चिकित्सकहरूको लापरवाहीमा गरेको सजाय सम्बन्धी फैसलापछि डाक्टर तिवारीले दिएका अभिव्यक्ति र नेपाल चिकित्सक संघको लेटर हेडमा महासचिव डाक्टर तिवारीका नाममा जारी भएका विज्ञप्तिका आधारमा मञ्चले अवहेलना मुद्दा दायर गरेको थियो। उपभोक्ता अदालतले उपचारमा लापरवाही भएको भन्दै ग्रान्ड सिटी, हिमाल र ओम अस्पताललाई क्षतिपूर्ति तिराउने गरी फैसला गरेको थियो। अदालतको फैसलापछि चिकित्सक संघले विरोध जनाउँदै आन्दोलन सुरु गरेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले नेपाललाई दुई छिमेकी भारत र चीनको भाइब्रेटिङ ब्रिज जीवन्त सेतुका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। ललितपुरको कोन्जोसोम गाउँपालिकालाई तामाङ ट्रेलका रूपमा विकास गर्ने सम्बन्धी एक छलफल कार्यक्रममा बिहिबार उहाँले नेपाललाई बरफ स्टेटका रूपमा नभई तीव्र आर्थिक विकासका दृष्टिले भाइब्रेटिङ ब्रिज अर्थात् जीवन्त सेतुका रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। विश्वको दोस्रो र तेस्रो ठूलो अर्थतन्त्रको बीचमा रहेको नेपाललाई उनीहरूले गरेको विकासको प्रत्यक्ष लाभ लिन भाइब्रेटिङ ब्रिजको नीति प्रभावकारी हुने उहाँले बताउनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएका बेला 2064 सालमा उत्तर र दक्षिण करिडोरको अवधारणा अगाडि सारेको भन्दै उहाँले त्यसले दुई छिमेकी बीच भाइब्रेट ब्रिजको काम गर्ने बताउनुभयो। प्रचण्ड सरकारले आर्थिक विकासको दृष्टिकोणका साथ नेपाल, भारत र चीनलाई व्यापार, यातायात र पूर्वाधार विकासमा जोड्ने गरी उत्तर दक्षिण करिडोर र पुष्पलाल मध्य पहाडी लोकमार्गको अवधारणा ल्याएको उहाँले बताउनु भएको छ। हाल कोशी करिडोर, काली गण्डकी करिडोर र कर्णाली करिडोरमा पूर्वाधार विकासको काम जारी रहेको छ। नेपाल विश्वको दोस्रो र तेस्रो ठूलो अर्थतन्त्रको बीचमा छ, पुनले भन्नुभयो। कूटनीतिक सम्बन्ध थप सुदृढ गरेर आर्थिक विकासका लागि उत्तर र दक्षिणको अर्थतन्त्र जोड्न नेपालले भाइब्रेटिङ ब्रिजको रूपमा काम गर्नुपर्छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य सीता गुरुङले पार्टीका नेता कार्यकर्ताहरूले आम निर्वाचनमा पार्टीका उम्मेद्वारले मतदान गर्न नपाएको विषयमा पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्ने क्रममा गुरुङले कंग्रेसकै उम्मेद्वारले भोट हाल्न नपाउनेलाई क्रियाशील बनाएर के फाइदा भनेर प्रश्न गर्नुभयो। उहाँले जारी केन्द्रीय समिति बैठकमा नेताहरू व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। कंग्रेस केन्द्रीय समितिको बैठक बसिरहेको छ। यो बैठक कंग्रेसले मात्रै हेरिएको छैन, देश विदेशमा बसेकाले पनि हेरेका छन्। उहाँले थप्नुभयो, एजेन्डामाथि छलफल छैन, व्यक्तिमाथि आरोप प्रत्यारोप गरेर के सन्देश जान्छ यसमा ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले सधैँ निर्वाचनमा अन्य दलसँग गठबन्धन गरिरहँदा भोलि दलको भविष्य के हुने भन्ने बारेमा सोच्न पनि आग्रह गर्नुभएको छ। त्यस्तै गुरुङले पार्टीको सदस्यता नवीकरण नभएको विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै गरी अर्का केन्द्रीय सदस्य ईश्वरी नेउपानेले पार्टीले विगतको छवि कायम राख्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा धारणा राख्दै नेउपानेले विगत र हालको पार्टीको अवस्था तुलना गर्नुभयो। एउटा मुठी मकै हातमा लिँदाखेरि 10 जना साथीसँग बाँडीचुँडी गरेर मकै खाने हाम्रा काङ्ग्रेसहरू हुनुहुन्थ्यो। हिजो कुन काङ्ग्रेस थियौँ, आज हामी कुन काङ्ग्रेस बन्यौँ, उहाँले प्रश्न गर्नुभयो। एक आपसमा गाली गलौजमा उत्रिने प्रवृत्ति बढ्दै गएको नेउपानेले बताउनु भएको छ। पार्टीभित्र बढेको गलत प्रवृत्तिप्रति उहाँले भन्नुभयो, सामाजिक सञ्जालमा लेखेका छौँ, चिया पसलमा बोल्ने गरेका छौँ, बाहिर बोल्ने गरेका छौँ। सभापतिज्यू, सङ्गठन यसरी बलियो हुँदैन। पार्टीभित्रका गतिविधिले कार्यकर्ताको भावनामा आघात पुगेको उहाँले बताउनु भएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य उर्मिला थपलियाले केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई प्रदेश कार्य समितिमा निर्वाचन लड्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा उहाँले केन्द्रीय महाधिवेशन प्रतिनिधिले प्रदेश अधिवेशनमा भाग लिन पाउने तर चुनाव लड्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रदेश प्रतिनिधिहरू नै प्रदेश कार्य समितिमा आउनुपर्ने उहाँको धारणा रहेको छ। मध्य प्रदेशमा प्रख्यात हास्य व्यङ्ग्य युट्युब सिरियल कलकतिया बालीकी चर्चित पात्र हुन् अंशा सदा। उनको मृत्यु प्रकरणमा अहिलेसम्म केही शङ्कास्पद विषयहरू फेला नपरेको प्रहरीले जानकारी दिएको छ। 8 असारको राति अंशा मृत अवस्थामा भेटिएपछि अनुसन्धान अगाडि बढाइएको प्रहरीले अहिलेसम्म कुनै शङ्कास्पद विषयहरू फेला नपारेको बताएको छ। घटनाका बारेमा प्राविधिकदेखि म्यानुअल पक्षसम्मको अनुसन्धान गर्दा पनि केही शङ्कास्पद विषयहरू फेला नपरेको धनुषा प्रहरीका डीएसपी तथा प्रवक्ता वरुण सिंहले जानकारी दिनुभयो। यता अंशा मृत अवस्थामा भेटिएपछि उनको शव पोस्टमार्टमका लागि पठाइएको थियो। पोस्टमार्टममा पनि कुनै शङ्कास्पद रिपोर्ट नआएको प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार अहिलेसम्मको अनुसन्धान र पोस्टमार्टम रिपोर्ट अनुसार अंशाले आत्महत्या गरेको देखिएको छ। अहिलेसम्मको अनुसन्धानबाट अंशाले आत्महत्या गरेको प्रहरीले बताए पनि त्यसको कारण भने खुलिसकेको छैन। यसको कारणबारे अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता सिंहले जानकारी दिनुभएको छ। घटनाका बारेमा सम्बन्धित करिब 10 जनासँग सोधपुछ गरिएको प्रहरीले बताएको छ। यद्यपि अनुसन्धान भने अझै जारी नै रहेको प्रहरीको भनाइरहेको छ। अंशाको अभिनय र हास्य व्यङ्ग्य तराई समुदायमाझ निकै लोकप्रिय छ। 21 वर्षकै उमेरमा उनी मृत भेटिएकी थिइन्। कलकतिया बालीकी चर्चित पात्र अंशा 8 असारको राति आफ्नै घरमा मृत भेटिएकी थिइन्। सलको पासो बनाएर झुन्डिएको अवस्थामा उनको शव भेटिएको थियो। भित्रबाट ढोका बन्द गरेको अवस्थामा उनको शव भेटिएको प्रहरीले बताएको छ। अंशा झुन्डिएको अवस्थामा मृत भेटिएको सूचना आएपछि राति नै प्रहरी टोली घटनास्थलमा पुगेर मुचुल्का गरी शव पोस्टमार्टमका लागि पठाएको थियो। अंशाका श्रीमान अविनाश झा हुन्। विवाह गरेको 6 महिनामै उनी मृत भेटिएकी थिइन्। धुलोले भरिएको इँटा भट्टा, टहरामा बास, टाउकोमा बोझ, मनमा डाक्टर बन्ने सपना, यो कुनै सिनेमाको कथा होइन। भक्तपुरकी गोमा श्रेष्ठको जीवन हो, जसले कठिन बाटाहरू छिचोल्दै एसईई परीक्षामा 4 जीपीए ल्याएर सबैको मन जित्न सफल भइन्। एसईईको नतिजा सकिएको एक साता नागिसक्यो, तर यसमा सफल उनको चर्चा भने अझै सेलाएको छैन। उनको खबर विगतमा बोर्ड फर्स्ट ल्याउने विद्यार्थीको भन्दा बढ्ता रह्यो। पढ्नलाई सम्पन्नता भन्दा पनि लगन चाहिन्छ भन्ने उदाहरण बनेकी गोमा अहिले सबैका लागि प्रेरणाकी स्रोत बनेकी छन्। यिनै प्रेरणाकी स्रोत गोमालाई भविष्यमा चिकित्सकको बाटो बन्ने खुलेको छ। गोमा श्रेष्ठलाई भाटभटेनी समूहका अध्यक्ष मिनबहादुर गुरुङ दम्पतिले एमबीबीएस तहसम्मको अध्ययन गराउने भएका छन्। समाजसेवी समेत रहेका गुरुङ दम्पति गोमाको थप अध्ययन र शिक्षाका सम्बन्धमा सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि यस्तो बाचा गरेका हुन्। बिहिबार गोमालाई भाटभटेनी स्थित आफ्नै कार्यालयमा बोलाएर अध्यक्ष गुरुङ र श्रीमती सावित्रा गुरुङले 1 लाख रुपियाँ नगद, एउटा ल्यापटप र सम्मानपत्र सहित सम्मान गरेका हुन्। गुरुङले गोमालाई अहिले सेन्ट जेभियर्स कलेज माइती घरमा 11 र 12 कक्षासम्मको अध्ययन पनि आफ्नै खर्चमा गराउने प्रतिबद्धता जनाएका छन्। डाक्टर बन्ने सपना मेरो मनभित्र लुकेर बसेको थियो, सम्मानित भएपछि गोमाले भनिन्। आज त्यसले सही बाटो भेट्टाएको छ। आफूलाई माया र सम्मान गर्ने सबैलाई धन्यवाद दिँदै गोमाले आफू सधैँ सङ्घर्षको बाटोमा अगाडि बढ्ने सुनाइन्। मैले जानेको भने हिम्मत नहारी अगाडि बढ्यो भने बाधाहरू हट्छन् भन्ने हो। मेरो त्यही हिम्मतको बाटोमा अहिले धेरै सहयोगी हातहरू भेटिएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा गत शुक्रबार सार्वजनिक हुँदा भक्तपुरको चाँगुनारायण नगरपालिका 8 सुडाल स्थित एक इटाभट्टाको जस्ताको टहरामा बस्दै आएकी गोमा श्रेष्ठ स्थानीय किसानको धान रोपाईको मेला गएर भर्खर फर्किएकी थिइन्। चाँगुनारायण 8 सुडालको महेन्द्र ग्राम माध्यमिक विद्यालयबाट एसईई दिएकी उनलाई एसईईको नतिजा सार्वजनिक भयो भन्ने खबर पाएपछि आफ्नो नतिजा खोज्न थालिन्। नतिजा आउँदा उनी सर्वोत्कृष्ट अङ्क 4 जीपीए सहित उत्तीर्ण भइन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 जीपीए हासिल गरेकी उनी भक्तपुरमा 30 सर्वोत्कृष्ट विद्यार्थी मध्ये एक बन्न सफल भइन् भने चाँगुनारायण नगरपालिकाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी बनिन्। उनको परिश्रम र सफलताको यो खबरले धेरैको मन छोएको छ। सामाजिक सञ्जालमा भाइरल बनेकी उनलाई विभिन्न सङ्घ संस्थाले पनि यसअघि नै सम्मान र सहयोगहरू गरिसकेका छन्। 10 दिनदेखि बढेको अन्डाको भाउ आजदेखि लागू हुने गरी फेरि बढाइएको छ। नेपाल लेयर्स कुखुरा पालक संघले आजदेखि लागू हुने गरी अन्डाको मूल्य बढाउने निर्णय गरेको हो। संघले अन्डाको भाउ प्रति क्रेट 15 रुपियाँ बढाएको छ। मूल्य बढेसँगै ठूलो अन्डाको भाउ प्रति क्रेट 495 रुपियाँ पुगेको छ। त्यस्तै मिडियम अन्डाको भाउ प्रति क्रेट 465 रुपियाँ तोकिएको छ। संघका सचिव मदन पोखरेलले अन्डा उत्पादन कम भएको र माग बढी भएको हुँदा भाउ बढाउनु परेको बताउनु भएको छ। शहरी विकास मन्त्रालयले परापूर्वकालदेखि प्राकृतिक रूपमा रहेका चोभार गल्छीका चट्टानहरू हटाउने कुनै पनि उद्देश्य नरहेको बताएको छ। काठमाडौँ उपत्यकाको पानी निकासको बिन्दु रहेको चोभार गल्छी नजिकैको बागमती नदीको अवरोध हटाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तयारी रहे पनि फरक फरक विचार देखिएको प्रति मन्त्रालयको ध्यान आकर्षण भएको बताएको छ। मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै चोभार गल्छीभन्दा माथि विगतमा बगाएर ल्याएका फोहोरहरू हटाउने, पहिरो जान सक्ने सम्भावित क्षेत्रहरूको पहिचान गरी रोकथामको कार्य गर्न तथा त्यसको दीर्घकालीन समस्याका लागि आवश्यक प्राविधिक अध्ययन गरी कार्ययोजना समेत तयार गर्ने मन्त्रालयको उद्देश्य रहेको बताएको छ। बाढी पहिरो जस्ता विपदबाट जनधनको क्षति हुन नदिन तथा नदी किनारहरूमा विस्तार भएको बस्तीहरूको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। काठमाडौँ उपत्यकाको पानीको निकास बिन्दु चोभार गल्छीको धार्मिक, सांस्कृतिक तथा प्राचीन पहिचानलाई अक्षुण्ण राख्दै चोभार गल्छी वरपरको क्षेत्रमा हुन सक्ने डुबान न्यूनीकरणका लागि चोभार गल्छीभन्दा माथि विगतमा बगाएर ल्याएका फोहोरहरू हटाउने, पहिरो जान सक्ने सम्भावित क्षेत्रहरूको पहिचान गरी रोकथाम कार्य गर्न तथा यसको दीर्घकालीन समाधानको लागि आवश्यक प्राविधिक अध्ययन गरी कार्ययोजना समेत तयार गर्ने यस मन्त्रालयको उद्देश्य रहेको छ र गल्छी चौडा गर्ने तथा परापूर्वकालदेखि प्राकृतिक रूपमा रहेका चट्टानहरू हटाउने कुनै पनि उद्देश्य नरहेको बेहोरा सबैमा जानकारीका लागि अनुरोध छ, मन्त्रालयका प्रवक्ताले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। नेपाली सेनाका सहायक रथी रोशन खड्का र मेजर बोधराज कार्की बर्खास्त भएका छन्। सैनिक विशेष अदालतले बिहिबार सैनिक कल्याणकारी कोषमा भ्रष्टाचार गरेको ठहर गर्दै सहायक रथी खड्का र मेजर कार्कीलाई सेवाबाट बर्खास्त गर्ने फैसला सुनाएको हो। सैनिक अनुशासन आचार संहिता र सम्पत्ति सम्बन्धी कसुरमा सैनिक ऐन 2063 को दफा 101 बमोजिम भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने निर्णय भएको छ। सैनिक उच्च स्रोतले नेपाल खबरसँग भन्यो, अपचलन भएको रकम निजहरूबाट असुल उपर गर्ने पनि फैसला भएको छ। सैनिक कल्याणकारी कोषको 2.25 करोड रुपियाँ हिनामिना गरेको आरोपमा सेनाका बहालवाला सहायक रथी खड्का र मेजर कार्कीलाई सैनिक प्रहरीको हिरासतमा राखेर मुद्दा अगाडि बढाइएको थियो। अवकाश भइसकेका दुईजनासहित चारजनाले 2,21,85,000 5,515 रुपियाँ 48 पैसा हिनामिना गरेको सैनिक अदालतले ठहर गरेको हो। कोर्ट अफ इन्क्वायरीको क्रममा हिनामिनामा उनीहरूको संलग्नता पुष्टि भएपछि कोर्ट मार्शल अगाडि बढाइएकोमा दुवैजना दोषी ठहर भएका हुन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले न्यू रोडका सडकमा पार्किङ गर्न नपाइने बताउनु भएको छ। सडकमा पार्किङ गर्न नपाइने नीति अनुसार नगर प्रहरी अगाडि बढेको र हो हल्लाले केही नहुने प्रतिक्रिया दिनुभएको छ। बिहिबार दिउँसो 2 बजे नगर प्रहरी टोली न्यू रोड स्थित ताम्राकार हाउस बाहिर पार्किङ गरिएका सवारी साधनमा व्हील लक लगाउन पुगेको थियो। त्यसपछि सो क्षेत्रमा पार्किङ गर्न पाउनुपर्ने माग राख्दै व्यवसायीहरूले सटर डाउन गरेका थिए। पाण्डेले पार्किङ गर्ने ठाउँ हुँदाहुँदै सडकमा राखिएको जिकिर गर्नुभयो। काठमाडौँ मल धरहरा लगायतका क्षेत्रमा पार्किङ गर्ने ठाउँ हुँदाहुँदै यहाँ राखियो, अनावश्यक होहल्ला गरियो। न्यू रोडको सडकमा सबैलाई पार्किङ गर्न छोडिदिने हो भने के हालत होला, उहाँले बाह्रघरीसँग भन्नुभयो। पिक एन्ड ड्रप अनुसार नगर प्रहरीले कारबाही गर्दै आएको उहाँले बताउनु भएको छ। सडकमा पार्किङ गर्न पाइँदैन, महानगरपालिका सडकमा त्यस्तो पाए तत्काल कारबाही गर्दै आएका छौँ, पाण्डेले भन्नुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको सहयोगमा गर्न लागि नेपालका 10 ठूला वाणिज्य बैंकको बाह्य लेखा परीक्षण गर्ने बाटो खोलेको छ। लेखा परीक्षण विषयमा सर्वोच्च अदालतमा परेको रिटमा असार 9 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्मा निर्ध्वज निरौलाको संयुक्त इजलासले अन्तरिम आदेश निरन्तरता नहुने भन्दै थप प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको हो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। राष्ट्र बैंकले दोस्रो चरणमा बंगलादेशको हौलदार युनिस एन्ड कम्पनी छानेपछि यस निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। मेहरा जेकेएसएस बीडीआईको तर्फबाट एस सुवेदी एन्ड एसोसिएटका सञ्चालक सतीश सुवेदीले राष्ट्र बैंक र सार्वजनिक खरिद अनुगमन कार्यालयलाई विपक्षी बनाएर मुद्दा दायर गरेको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राष्ट्र बैंकलाई 15 दिनभित्र छनौट प्रक्रियाको रिपोर्ट बुझाउन समेत निर्देशन दिएको थियो। सर्वोच्च अदालतका सहायक प्रवक्ता तथा उपरजिस्ट्रार निराजन पाण्डेले पछिल्लो आदेशसँगै अब यस मुद्दामा अदालतमा थप बहस हुने भए पनि लेखा परीक्षण सम्बन्धमा अहिले चलिरहेको प्रक्रिया भने नरोकिने जानकारी दिनुभएको छ। सरकारले आर्थिक विधेयक मार्फत ढिक्का सुन एवं सुन र हिरा लगायतका गहनामा लगाएको विलासिता शुल्क र भ्याटका कारण उपभोक्ताले दोहोरो तिरो कर तिर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। सरकारले गत जेठ 15 को बजेट मार्फत सबै किसिमका सुन र सुनका गरगहनामा 2% विलासिता कर लगाउने घोषणा गर्यो। त्यसअघि 10 लाख माथिका सुनका गहना एकैपटक किन्दा मात्रै 2% विलासिता कर लाग्थ्यो। अब भने बैंक र ठूला व्यवसायबाट ढिक्का सुन किन्दा पनि विलासिता कर लाग्ने भएको छ। त्यसका साथै सानो सानो मूल्यको सुन किन्दा पनि त्यस्तो कर लाग्ने भएपछि त्यसबाट उपभोक्तालाई मार पर्ने देखिएको छ। साथै हिरा लगायत अन्य बहुमूल्य धातुमा सरकारले यस पटकदेखि मूल्य अभिवृद्धि कर लिने भएको छ। हिरा लगायत धातुको गरगहनामा सामान्यतया सुनसँग जोडिएर बन्ने हुनाले यस्तो अवस्थामा सुनमा पनि भ्याट लाग्ने अवस्था सिर्जना भएको छ। सुन र हिरा जडित गहना बनाउँदा मूल्य अभिवृद्धि कर र विलासिता शुल्क समेत दोहोरो तेह्रो पर्ने गरी लाग्ने भएपछि अहिले सुन चाँदी व्यवसायी त्यसको विरुद्धमा आन्दोलनमा रहेका छन्। गायिका एलिना चौहानलाई सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको आरोपमा पक्राउ परेका गुन्जन राई विरुद्ध 3 दिन म्याद थप भएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतले राईलाई 3 दिन हिरासतमा राख्ने आदेश दिएको थियो। गायिका एलिना चौहानले आफूलाई गाली गलौज गर्नेहरूलाई कानुनी दायरामा ल्याउन माग गर्दै ब्युरोमा उजुरी दिएकी थिइन्। आरोपी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रहरी उपरीक्षक दीपकराज अवस्थीले जानकारी दिएका छन्। उनी बुधबार पक्राउ परेका थिए। नेपाल आयल निगमले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हवाई इन्धन भण्डारण गृह डिपो निर्माणको कार्य सम्पन्न गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकको पोखरा भ्रमणको बढ्दो क्रमलाई मध्यनजर गर्दै उक्त डिपो निर्माण भएको हो। निगमले पहिलो पटक स्वदेशी सिप र पुँजीमा डिपो निर्माण गरेको हवाई इन्धन डिपो निर्माण परियोजना पोखरा कास्कीका परियोजना प्रमुख प्रदीप कुमार यादवले जानकारी दिनुभएको छ। पहिले निगमले परियोजना बनाउँदा वैदेशिक आर्थिक तथा प्राविधिक सहयोगमा बनाउने गरेको थियो। उहाँले भन्नुभयो, अहिले निगमले 55 वर्षको इतिहासमा पहिलो पटक स्वदेशी परामर्शदाता, स्वदेशी निर्माण व्यवसाय र आन्तरिक स्रोतबाटै डिपो निर्माण गरेको छ। उहाँका अनुसार यो डिपो स्वदेशी प्रविधि, स्वदेशी डिजाइन र ठेकेदारको सहयोगमा निर्माण भएको हो। परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन डिपिआर पुलचोक इन्जिनियरिङ संस्थानले बनाएको हो। यहाँ प्रति ट्याङ्की 1200 किलोलिटर क्षमताको 3वटा कुल 3600 किलोलिटर ठूला भण्डारण गृह निर्माण भएको छ। त्यस्तै डिपो सुरक्षामा उच्च सतर्कता अपनाउनका लागि 1200 किलोलिटर क्षमताको अलग्गै पानी ट्याङ्की पनि निर्माण भएको छ। यस वर्ष 60,000 भन्दा बढीमा डेंगू संक्रमण हुन सक्ने आकलन गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै महाशाखाको कीटजन्य महाशाखा प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगू फैलिने समय आएकाले जति बेला पनि जुनसुकै ठाउँमा पनि डेंगू संक्रमण तीव्र रूपमा फैलिने हुँदा सचेत रहन आग्रह गर्नुभयो। उहाँका अनुसार साउनदेखि कार्तिक अन्तिमसम्म अत्याधिक मात्रामा डेंगू संक्रमण बढ्ने उच्च जोखिम छ। उहाँले हालसम्म 73 जिल्लाबाट 1600को हाराहारीमा डेंगू संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँले बिरामीमा लक्षण नदेखिने डेंगू परीक्षण नगर्ने र परीक्षण भए पनि रिपोर्ट नदिने कारणले डेंगू संक्रमणको तथ्याङ्क कम देखिएको बताउनु भएको छ। उहाँले डेंगू संक्रमण बढ्ने अनुमान गरी आवश्यक कार्ययोजना बनाई कार्यान्वयनको चरणमा रहेको पनि बताउनुभयो। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धित विधेयक पुनर्लेखन जरुरी नरहेको बताएको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनर्लेखन गर्न अर्थ समितिबाट आग्रह भइरहेका बेला अर्थ मन्त्रालयका अधिकारीहरूले भने अहिले त्यो जरुरी नरहेको स्पष्ट पारेका छन्। संसदको अर्थ समितिमा बिहिबार बाफिया विधेयकमाथि भएको छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्ष अघि सरकारले पेश गरेको विधेयक डेट एक्सपायर हुन सक्ने बताउनुभयो। एउटै विधेयकबाट समग्र अर्थतन्त्र चलायमान बनाउन सम्भव नरहेको बताउनु भएको छ। उहाँका अनुसार संस्थागत सुशासन कायम गर्न सबैको ध्यान जानुपर्छ। त्यसमा बाफियाले सम्बोधन गरेको छ। उदासीनताको मानसिकताबाट कसरी माथि उठ्न सकिन्छ भन्ने अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँले बताउनुभयो। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछका लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले लिमिटेडको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको लिमिटेडले बताएको जानकारी दिनुभयो। आवश्यक कच्चा पदार्थ आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिदको व्यवस्था नहुँदा उत्पादन सीमित भएको र हाल 11 प्रकारका औषधि मात्र उत्पादन गरिएको जानकारी गराइएको उहाँले बताउनुभयो। लिमिटेडमा पर्याप्त जनशक्ति, प्रविधि र पूर्वाधार हुँदाहुँदै पनि नीतिगत समस्या तथा सरकारको उपेक्षाका कारण समस्या भएको बताइएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्ताव गरिएका विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको बिहिबारको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विषय विज्ञसँग छलफल गरेको हो। बैठकमा सहभागी विज्ञहरूले नागरिक उड्डयन प्राधिकरणको संरचनात्मक सुधारका साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। नियामक र सेवा प्रदायक एकै संस्था हुँदा त्यसको असर हवाई सेफ्टीमा परेको भन्दै आइकाओ लगायतका संस्थाले कैफियत देखाउँदै आएको भन्दै उनीहरूले नेपालको हवाई सेवाको सम्बन्धमा उठ्ने गरेका प्रश्नको समाधान दिने गरी ऐन निर्माण गर्नुपर्ने बताए। बैठकमा बोल्दै वरिष्ठ इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोलाले निजी एयरलाइन्सको दक्ष व्यक्तिलाई प्राधिकरणको उच्च पदस्थ जिम्मेवारीमा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले प्राधिकरणको अवस्थित संरचनाकै कारण हवाई क्षेत्रमा समस्या सिर्जना हुने गरेको बताउनुभयो। चालु आर्थिक वर्ष 2081-82 सकिन लाग्दा विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा असार 18 गते बुधबारसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 46.59% मात्रै हुन आउँछ। यो गत वर्ष 2080-81 मा भन्दा पनि कमजोर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। महालेखाका अनुसार गत आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्बको पुँजीगत बजेट ल्याएको थियो। गत वर्षको असार 18 सम्ममा पुँजीगत बजेट 48.57% खर्च गरिसकिएको थियो। नेपाली कंग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकार देशमा हुँदा पनि विकासको गति अझै पनि सुस्त रहेको तथ्याङ्कले देखाएको छ। विकास खर्चमा भन्दा बरु सरकारले चालु आर्थिक वर्षको अहिलेसम्म ऋणको सावा ब्याजसहित दायित्व भुक्तानीमा ठूलो रकम खर्च गरेको तथ्यले देखाउँछ। महालेखाका अनुसार चालु आर्थिक विकास बजेट भन्दा पनि ज्यादा अर्थात् 3 खर्ब 67 अर्ब बजेट ऋणको दायित्व व्यवस्थापनमा छुट्याएको थियो। जस अन्तर्गत अहिलेसम्म विनियोजित बजेट मध्ये 3 खर्ब 11 अर्ब बजेट ऋणको सामा ब्याज सहितमा खर्च सरकारले गरिसकेको छ। अर्थात् उक्त शीर्षकमा छुट्याएको बजेट मध्ये करिब 86% खर्च भइसकेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्ने हो भने कुल बजेट करिब 75% खर्च भइसकेको छ। यस आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याइएको थियो, तर मध्यावधि समीक्षा मार्फत तत्कालीन अर्थमन्त्री प्रसाद पुनले ल्याउनु भएको बजेटलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करिब 2 खर्बले घटाउनु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले जनताको सम्पत्ति पैसा सुरक्षण गर्ने काम बैंकहरूले गर्नुपर्ने बताउनु भएको छ। बिहिबारको अर्थ समितिको बैठकमा बोल्दै उहाँले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपियाँ कसैको निजी सम्पत्ति मात्र नभई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने बताउनुभयो। उहाँका अनुसार यो रकमलाई सुरक्षण गर्नुपर्छ। राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दावी गर्न पाउनुपर्ने उहाँले बताउनुभयो। गभर्नर पौडेलले बैंकको लाइसेन्सको प्रकृतिबारे प्रश्न उठाउनुभयो। उहाँका अनुसार यदि लाइसेन्स अनन्तकालीन हो भने प्रतिस्पर्धा बढाउन बजार प्रवेशमा रहेका अवरोधहरू कम गर्नुपर्छ, अन्यथा लाइसेन्सको पनि निश्चित अवधि तोकिनुपर्ने उहाँको भनाइरहेको छ। बैंकहरूको संस्थागत सुशासनमा निर्मम हुनुपर्ने बेला आएको उहाँको भनाइरहेको छ। गभर्नर पौडेलका अनुसार बैंकबाट ऋण पाउनु जनताको अधिकार हो, यस स्थापित गराउनै पर्छ। कसैसँग राम्रो परियोजना छ भने ऋण पाउनु उसको नैसर्गिक अधिकार भएको उहाँले बताउनुभयो। गभर्नर पौडेलले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपियाँलाई पब्लिक गुड्सका रूपमा हेरिनुपर्ने समेत बताउनु भएको छ। उहाँका अनुसार बाफियामा राखिएका व्यवस्थाहरू अन्तर्राष्ट्रिय अभ्यासलाई ख्याल गरेर ल्याइएको हो। अझै पनि आफू छलफल गर्न तयार रहेको र निर्णय लिने अधिकार भने संसदको रहने उहाँले बताउनुभयो। बन्दीपुर केबल कार एन्ड टुरिज्म कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। कम्पनीले सर्वसाधारण समूहमा अङ्कित मूल्य 100 दरले रु 58,60,000 किता सेयर निष्कासनका लागि अनुमति पाएको हो। सर्वसाधारण समूहको सेयर हिस्सा 20.7% हो। केयर रेटिङ नेपालबाट कम्पनीले बी रेटिङ पाएको छ। निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ छ। पहिलो चरणमा आयोजना प्रस्तावित स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई आइपिओ खोल्नेछ। त्यसपछि सर्वसाधारणका लागि आवेदन खोल्नेछ। कम्पनीले तनहुँमा केबुल कार सेवा सञ्चालनमा ल्याएको छ। बिहिबार सेयर बजारले 2700 अङ्क पार गरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.14 अङ्क बढेसँगै 2703मा कायम भएको छ। बजार बढ्दा पनि कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 9 खर्ब 74 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 64 करोडको कारोबार भयो। 122 कम्पनीको मूल्य बढ्दा 125 कम्पनीको घट्यो। बिहिबार फाइनेन्समा आकर्षण देखिएको छ। बजार घट्दा यस सेक्टरमा सबैभन्दा धेरै घटेको थियो। किशोर फुटबलको प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले एन्फा U16 youth league आजबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजदेखि एन्फा U16 youth league सुरु हुँदैछ। किशोर फुटबलको प्रतिभा प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सुरु गरिएको युथ लिगमा शीर्ष डिभिजनका कुल 14 क्लबको सहभागिता रहने भएको छ। एन्फाले बिहिबार एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलनको आयोजना गर्दै यस युथ लिगको तयारी पूरा भएको जानकारी दिएको हो। लिगका खेलहरू सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्, तर आवश्यकता अनुरूप केही खेलहरू दशरथ रङ्गशालामा पनि गरिने एन्फाले जनाएको छ। एन्फाका प्रवक्ता सुरेश शाहले युथ डेभलपमेन्टका लागि यो प्रतियोगिता महत्त्वपूर्ण रहेकाले यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने बताउनुभयो। किशोर फुटबलको प्रतिभा प्रोत्साहन गर्ने उद्देश्यले सुरु भएको U16 youth league तेस्रो संस्करण हो। यो वर्ष मात्रै बी डिभिजन लिगबाट शीर्ष डिभिजनमा उक्लिएका दुई क्लब प्लानिङ बोइज र श्री भगवतीले यस युथ लिगमा प्रतिस्पर्धा जनाउने भएका छन्। 3 स्टार माथि भने कारवाही भएसँगै रेलिगेसन परेपछि यो क्लबले भने युथ लिगमा सहभागिता जनाउन नपाउने भएको छ। उसको सट्टामा सशस्त्र प्रहरी बल एपीएफको टोलीले एन्फा U16 youth लिगमा प्रतिस्पर्धा गर्ने एन्फाको प्रतियोगिता डाइरेक्टर सञ्जीव मिश्राले जानकारी दिनुभयो। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र घरेलु टोली उज्बेकिस्तान जित्नै पर्ने दबावमा छन्। अर्को वर्ष अस्ट्रेलियामा हुने महिला एसियन कपमा पुग्नका लागि समूह एफको विजेता बन्न आवश्यक छ। नेपालसँगै उज्बेकिस्तानले दावेदारी प्रस्तुत गरिरहेका छन्। समूह एफबाट लाओस र श्रीलङ्का लगातार दोस्रो हार बेहोर्दै एसियन कप छनौटको दौडबाट बाहिरिसकेका छन्। समूह चरणमा लगातार दोस्रो जित निकालेका नेपाल र उज्बेकिस्तानको समान 6-6 अङ्क छ। यी दुई टोलीले दुई खेलमा समान 17 गोल पनि गरेका छन्। समूह चरणको अन्तिम खेलमा शनिबार नेपाल र उज्बेकिस्तान भिड्दैछन्। यो खेलको विजेताले सिधै एसियन गेममा स्थान बनाउनेछ। त्यसैले नेपाली टोलीका लागि उज्बेकिस्तान विरुद्धको खेल वास्तविक परीक्षा हुनेछ। यी दुई टोलीबीच निर्धारित 90 मिनटमा नतिजा नआएमा खेल सिधै टाइब्रेकरमा जानेछ। त्यसैले नेपाली टोलीले निर्धारित 90 मिनटमै उज्बेकिस्तानलाई पछि पार्न जरुरी छ। समूह चरणको पहिलो खेलमा लाओसलाई 9-0ले हराएको नेपालले दोस्रो खेलमा श्रीलङ्कालाई 8-0ले पाखा लगाएको थियो। उता उज्बेकिस्तानले भने श्रीलङ्कालाई 10-0ले तथा लाओसलाई 7-0ले पराजित गरेको थियो। उज्बेकिस्तानकी मुख्य प्रशिक्षक केटिना कोल्बाइटले नेपालको पछिल्लो दुई खेललाई हेरेर महिला टोलीको बारेमा विश्लेषण गरेको बताएकी छन्। नेपालसँगको खेल अघि उनले भनिन्, हामीले लाओससँग खेल्दा केही तयारी गरेका थियौँ। श्रीलङ्काको खेल हेरेपछि हामीले हाम्रो खेल योजनालाई अन्तिम रूप दिन र नेपाललाई हराउनका लागि रणनीतिका बारेमा समीक्षा गर्नेछौँ। यता नेपाली टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वायरले उज्बेकिस्तान विरुद्ध अन्तिम समयसम्म पनि भिड्ने बताएका छन्। एसिसी पुरुष U16 east John कपको उपाधिका लागि नेपाली युवा टोलीले सिङ्गापुरसँग खेल्ने भएको छ। बिहिबार भएको पहिलो सेमिफाइनलमा साबिक उपविजेता मलेसियालाई 9 विकेटले हराउँदै नेपाल चौथो पटक उपाधि नजिक पुगेको हो। मलेसियाले दिएको 91 रनको झिनो लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। बिहिबार भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले हराउँदै सिङ्गापुरले नेपालसँगको भेट पक्का गरेको हो। हङकङलाई हराएसँगै सिङ्गापुरले प्रतियोगितामा नेपालसँग भेट तय गरेको हो। समूह चरणमा सिङ्गापुर नेपालसँग मात्रै पराजित भएको थियो। नेपाल समूह ए को विजेता र सिङ्गापुर उपविजेताको रूपमा सेमिफाइनलमा पुगेका थिए। समूह एका दुई टोलीले फाइनलमा स्थान बनाएसँगै समूह बीका दुई टोली अन्तिम चरणबाटै बाहिरिएका छन्। दोस्रो सेमिफाइनलमा हङकङले दिएको 169 रनको लक्ष्य सिङ्गापुरले 38.5 ओभरमा 6 विकेटको क्षतिमा भेटायो। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङ 43 ओभरमा 168 रन बनाउँदा अल आउट भएको थियो।
Nepal premier league NPL cricket 2025मा साबिक विजेता जनकपुर बोल्ट्सले रिटेन गरिएका खेलाडीहरूको सूची सार्वजनिक गरेको छ। जनकपुरले बिहिबार मार्की खेलाडी आसिफ शेख सहित 7 खेलाडीलाई रिटेन गरेको हो। रिटेन गरिएका खेलाडीहरूमा अघिल्लो सिजनका कप्तान अनिल शाह, शुभ कंसकार, किशोर महतो, ललित राजवंशी, बहादुर थापा मगर र रूपेश सिंह छन्। गत सिजन रूपेश सिंह चोटका कारण प्रतियोगिता नखेल्ने भएपछि मयन यादवलाई टिममा भित्राइएको थियो। रूपेशले नेपालको सिनियर टोलीबाट T20Iमा डेब्यू गरिसकेका छन्। जनकपुर बोल्ट्स एनपीएलको साबिक विजेता हो। गत सिजनको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै जनकपुरले उपाधि जितेको थियो। हालसम्म Chitwan Rhinos, Sudurpashchim Royals, Pokhara Avengers, Kathmandu Gorkhas, Lumbini Lions र कर्णाली याक्सले रिटेन लिस्ट सार्वजनिक गरेका छन्। एनपीएलको दोस्रो सिजनका लागि मार्की बाहेक 6 खेलाडीसम्म रिटेन गर्न पाउने प्रावधान छ। आगामी अगस्तमा एनपीएलको मिनी अक्सन हुने तय छ। भारतको हिमाचल प्रदेशमा भारी वर्षापछि आएको बाढी पहिरोमा परी 30 जनाको मृत्यु भएको छ भने 34 जना बेपत्ता भएका छन्। हिमाचल प्रदेशको विपद व्यवस्थापन तथा राजस्व विभागका विशेष सचिव डीपी राणाले वर्षाका कारण अहिलेसम्म 30 जनाको मृत्यु भएको र 34 जना बेपत्ता भएको जनाएका छन्। डीपी राणाले भने हिमाचल प्रदेशमा जुन 19मा मनसुन आइपुगेको थियो, त्यसपछि लगातार पानी परिरहेको छ। बुधबार मण्डी जिल्लामा 10 जनाको मृत्यु भयो। उनका अनुसार वर्षाका कारण विभिन्न ठाउँमा क्षति पुगेको छ। अधिकांश ठाउँमा बाढी र पहिरो गएको छ। हिमाचल प्रदेशको मण्डी क्षेत्रमा भारी वर्षाका कारण ब्यास नदीमा बाढी आएको छ। नदीमा पानीको बहाव बढेपछि भारत मौसम विज्ञानले रेड अलर्ट जारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भियतनामसँग नयाँ व्यापार सम्झौताको घोषणा गरेका छन्। यस सम्झौता अन्तर्गत अमेरिकाले भियतनामबाट आयात हुने सामानहरूमा 20% कर लगाउनेछ। यो सम्झौता अनुसार भियतनामले अमेरिकी सामानमा कुनै पनि शुल्क लगाउने छैनन् भनेर ट्रम्पले सामाजिक सञ्जालमा एउटा यस्तो पोस्टमा भनेका छन्। यसअघि अमेरिकाले भियतनामबाट आयात हुने सामानमा 46% कर लगाएको थियो। यो जुलाईको दोस्रो हप्तामा लागू हुँदै थियो। हाल युरोपेली सङ्घ र जापान लगायत दर्जनौं देशहरूले अमेरिकाले लगाएको अतिरिक्त भन्सार महसुल अर्थात् ट्यारिफ लागू हुनुभन्दा पहिले अमेरिकासँग व्यापार सम्झौता गर्न खोजिरहेका छन्। पाकिस्तानमा विगत एक सातादेखि भारी वर्षा र आकस्मिक बाढीका कारण कम्तीमा 64 जनाको ज्यान गएको छ भने 117 जना भन्दा बढी घाइते भएको सरकारी निकायले जानकारी दिएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार सबैभन्दा बढी क्षति उत्तर पश्चिम स्थित खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 10 जना बालबालिका सहित 23 जनाको ज्यान गएको खबर प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार स्वात उपत्यकामा मात्रै गत साता आएको बाढीले 14 जनालाई बगाएको बताइएको छ। पूर्वी पन्जाब प्रान्तमा घर भत्किँदा र बाढीको कारण 21 जनाले ज्यान गुमाएका छन्, जसमा 11 जना बालबालिका रहेका छन्। दक्षिणी सिन्ध प्रान्तमा 15 जनाको निधन भएको छ भने दक्षिण पश्चिम बलुचिस्तानमा पनि 5 जनाको ज्यान गएको छ। पाकिस्तानको जलवायु पूर्वानुमान विभागले शनिबारसम्म अझै भारी वर्षा र बाढीको जोखिम कायमै रहेको भन्दै सतर्क रहन आग्रह गरेको छ। इङ्ग्लिस फुटबल क्लब लिभरपुलका फरवार्ड डिओगो जोटाको स्पेनमा भएको कार दुर्घटनामा आफ्ना भाइ आन्द्रेससँगै 28 वर्षको उमेरमा निधन भएको छ। पोर्चुगिज फुटबलर जोटा र उनका भाइ आन्द्रे सवार कार जामोरा प्रान्तमा सडकबाट खसेर आगो लाग्दा दुवैको मृत्यु भएको हो। आन्द्रे पनि फुटबल खेलाडी हुन्। उनीहरू चढेको कार जामोरा सहर नजिकै सडकबाट अनियन्त्रित भई खसेको र त्यसमा आगो लागेको थियो। उक्त दुर्घटना A52 राजमार्गमा भएको बताइएको छ, जहाँ उनीहरूको कार सडकबाट बाहिर गएर आगलागी भएको थियो। यो खबर बीबीसी स्पोर्ट्स र स्काई स्पोर्ट्सले स्थानीय अग्नि नियन्त्रक र गार्डिया सिभिललाई उद्धृत गर्दै लेखेको छ। उक्त दुर्घटना जोटाको जुन 22 2025मा भएको विवाहको 2 हप्ता पनि नबित्दै भएको हो। 28 वर्षीय जोटा सन् 2020मा प्रिमियर लिग प्रतिद्वन्द्वी विल्सबाट 44.7 मिलियन युरोमा लिभरपुलमा अनुबन्धित भएका थिए। त्यसयता उनले लिभरपुलका लागि 182 खेल खेल्दै 65 गोल गरेका छन् र 26 गोलका लागि असिस्ट प्रदान गरेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको गुप्तचर प्रतिवेदनले अमेरिकी आक्रमणका कारण इरानी आणविक कार्यक्रम पुरानै अवस्थामा ल्याउन 2 वर्ष लाग्ने दावी गरेको छ। 10 दिन अघि अमेरिकी हवाई हमलाले इरानको आणविक कार्यक्रमलाई 2 वर्षपछिसम्म धकेलेको वा कमजोर पारेको प्रतिवेदनमा उल्लेख गरेको छ। यो दावीले अमेरिकी सैनिक कारवाहीले आफ्नो लक्ष्य प्राप्त गरेको संकेत गरेको रोइटर्सले जनाएको छ। यद्यपि सुरुमा चुहावट भएर मिडियामा आएको मूल्याङ्कनमा इरानको आणविक स्थानहरूमा धेरै क्षति नभएको उल्लेख गरिएको थियो। पेन्टागनका प्रवक्ता सिन पर्नेलले पत्रकारसँगको अन्तर्क्रियामा इरानको आणविक कार्यक्रम 2 वर्ष पछि धकेलिएको बताएका छन्, तर पर्नेलले त्यसको प्रमाण भने प्रस्तुत गर्न सकेनन्। हामीले उनीहरूको कार्यक्रमलाई कम्तीमा 1 देखि 2 वर्ष कमजोर पारेका छौँ। रक्षा मन्त्रालयभित्रको गुप्तचर मूल्याङ्कनले यही देखाउँछ, पर्नेलले पत्रकारसँग भनेका छन्। अमेरिकी सैन्य बम वर्षक विमानहरूले जुन 22मा इराकमा तीन आणविक सुविधाहरूमा आक्रमण गरेका थिए, जसमा एक दर्जनभन्दा बढी 30,000 पाउन्ड 13,600 किलोग्रामका बङ्कर बस्टर बम र 2 दर्जनभन्दा बढी टमहक ल्यान्ड अट्याक क्रुज मिसाइलहरू प्रयोग गरिएको थियो। हमलाको प्रभावबारे अमेरिकी गुप्तचरको पछिल्लो अपडेटलाई नजिकबाट हेरिएको समाचारमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमलापछि तुरुन्तै इरानको आणविक कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको भनेर टिप्पणी गरेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पेट सफा गर्न बिहान पानीमा मिसाएर पिउनुहोस् यी 5 चिज। खानपानसँग सम्बन्धित खराब बानीले पाचन प्रणालीमा नराम्रो असर पार्न सक्छ। यस्तो अवस्थामा पाचन प्रक्रिया सुस्त हुन सक्छ र पाचन प्रणालीलाई हानि पुग्न सक्छ। यसले गर्दा कब्जियत, एसिडिटी, पेट फुल्ने र अपच जस्ता समस्याहरू हुन सक्छन्। गर्मीको मौसममा यी समस्याहरू झनै बढ्छन्, किनभने उच्च तापक्रमले पाचन प्रक्रिया सुस्त बनाउँछ। यस्तोमा कब्जियत र पेट फुल्ने जस्ता समस्याहरू बढी हुन्छन्। केही व्यक्तिहरूलाई गर्मीमा पेट राम्रोसँग सफा नहुने समस्या हुन्छ। यसले गर्दा उनीहरूलाई दिनभर असहजता महसुस हुन्छ। तातो पानीमा घिउ। तातो पानीमा घिउ हालेर पिउनाले स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। घिउले कब्जियतलाई पगाल्न मद्दत गर्छ। यसले आन्द्राको स्वास्थ्यलाई सुधार गर्छ र दिशा गर्ने प्रक्रियालाई पनि सुधार्छ। घिउमा ब्युटेरिक एसिड हुन्छ। यसले दिशालाई नरम बनाउँछ र पाचन प्रक्रियामा सुधार ल्याउँछ। साथै घिउले शरीरलाई शक्ति र ऊर्जा प्रदान गर्छ। यसले शरीरलाई लामो समयसम्म ऊर्जा दिन्छ। अपचको समस्या भएकाहरूले भने बिहान तातो पानीमा घिउ हालेर पिउनु हुँदैन। तातो पानीमा सौफ। सौफ चिसो हुन्छ, त्यसैले गर्मीमा नियमित यसको सेवन गर्दा कुनै हानि हुँदैन। आयुर्वेद अनुसार सौफ वातनाशक हुन्छ र यसको प्रकृति चिसो हुन्छ। यसलाई अम्लपित्त, पेट फुल्ने, कब्जियत वा अपचको समस्या छ उनीहरूले यसको सेवन गर्दा राम्रो फाइदा हुन्छ। यदि कब्जियतको समस्या छ भने हरेक बिहान तातो पानीमा सौफ हालेर पिउनुपर्छ। यसले पाचन प्रणालीलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। तातो पानीमा जिरा। तातो पानीमा जिरा हालेर पिउनाले पेट राम्रोसँग सफा हुन्छ। यदि पेट फुल्ने, अम्लपित्त वा कब्जियतको समस्या छ भने हरेक बिहान यसको सेवन गर्न सकिन्छ। जिराको सेवनले खाना रुचाउन र पचाउन पनि सहयोग गर्छ, तर जिराको प्रकृति तातो हुन्छ र यसले शरीरमा पित्त बढाउन सक्छ। त्यसैले पित्त प्रकृतिका व्यक्तिहरूले यसको सेवन कम मात्रामा गर्नुपर्छ। तातो पानीमा मेथीको दाना फाइबर र एन्टिअक्सिडेन्टले भरपूर हुन्छ। यसले पाचन प्रणालीको सुधार गर्न र शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। राति एक चम्चा मेथीको दानालाई पानीमा भिजाउने र बिहान मनतातो पानीसँग पिउने यो उपाय ग्यास, अम्लता र कब्जियतको समस्यालाई हटाउनमा निकै प्रभावकारी मानिन्छ। तातो पानीमा चिया सिड्स। तातो पानीमा चिया सिड्स हालेर पिउनाले पाचन सम्बन्धी समस्याहरू कम हुन्छ। यसमा फाइबरको मात्रा धेरै हुन्छ, त्यसैले यसको सेवनले आन्द्राको स्वास्थ्य सुधार हुन्छ। यसमा पाइने फाइबरले पाचन प्रणालीलाई सुधार गर्छ, रगतमा चिनी नियन्त्रण गर्छ र कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ। यसबाहेक यसले पेटलाई लामो समयसम्म डम्म भरिएको जस्तो अनुभूति दिन्छ र तौल घटाउन पनि मद्दत गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।